हाम्रो घर त आइयो, अब यहाँ चाहिँ के गरेर बस्ने होला?
दिदी आज कथा सुनाउनुहोस् न।
कथा सुनाउने रे? अब म तिमीलाई कस्तो खालको कथा सुनाउँ त नि?
दिदी हाँसो लाउने कथा सुनाउनुहोस्।
हाँसो लाउने कथा? अब म तिमीलाई हाँसो लाउने कथा सुनाउँछु। अब आउन त आउँदैन, अब साथीहरूले सुनाएका मिसहरूले सुनाउनु भएको थियो, त्यही भन्छु है त, हुन्न र? अब त्यसको हाँसो लाउनु त होइन, चुड्किला हो। अब तिमीलाई हाँस्न मन लाग्यो हाँस, अब हाँस्न मन लाग्यो चुप्ला र सुनेर बस है त। अब प्रस्तुत कथामा चाहिँ आमा र छोरा हुनुहुन्छ है त। अब एका देशमा आमा र छोरा हुनुहुँदो रहेछ, हो कि होइन? आमा र छोरा हुनुहुँदो रहेछ। अब फेरि आमा र छोरा हुनुहुँदो रहेछ। अब दुधबाट चिया खानु पऱ्यो नि त। आमाले भन्नुभएछ, बाबु जाऊ त दुध लिएर आऊ भन्नुभएछ। अनि अब छोराले अब दुध लिएर आएछ। अनि पसलमा गएर दुध किनेर लिएर आउनु भएछ दादाले। अब अनि लिएर आएपछि बाटामा चाहिँ अब एउटा गाडी आएछ अरे, हो कि होइन? अब एउटा बस तस केही हुनसक्छ नि त, गाडी आएछ अरे। अब त्यसले अब पिपी भनेछ, हो कि होइन? त्यसले त दुध ल्याएको थियो हातमा। अब त्यसले बुझेन नि त, ए त्यसले के भन्यो त, त्यसले त के सम्झ्यो त, पिपी भनेपछि त त्यसले त दुध पी भन्ने सुन्यो, हो कि होइन? अब त्यसले दुध पिएछ अरे। अनि दुध पिएपछि घर गएछ अरे। अब त्यसले दुध पियो पिपी भनेपछि त, हो कि होइन? दुध पिएपछि अब त्यसले दुध पिएपछि घर त दुध त लानु पऱ्यो नि त, हो कि होइन? त्यसले त्यत्तिकै खाली लगेछ अरे। अनि भनेछ अरे, बाबु के अरे, अब आमाले भन्नुभएछ अरे, यसो भन्नुभएछ, बाबु खोइ त दुध भन्नुभएछ अरे। आमा बाटोमा एउटा टिप्पर हो कि अब एउटा गाडी आएको थियो भनेछ। अनि आमा बाटोमा त एउटा गाडी आएको थियो, त्यसले पिपी भनिदियो, मैले त दुध पिएँ नि भनेर भनिदिएछ। ल अब कथा चाहिँ यस्तै हो। अब तिमीलाई हाँस्न मन लागेन छ, यही हो कथा चाहिँ। ल
कति राम्रो कथा।
खोइ त हाँसेको?